देख्न त अब परकै कुरा, मैले अहिलेसम्म मेरो मम्मीले बाबाले छोरी भनेको त्यो शब्द सुन्न पनि कसैले यताउति बोलाउँदा पनि मेरै बाबाले मेरै मम्मीले बोलाए जस्तो लाग्छ।
दाङमा बिश्वकर्माको छोराले बाहुनको छोरी बिहे गरेर घर भित्राए। माइतीले यस्तोसम्म गरेपछि थामिएन यो जोडीको आँसु।
अब हाम्रो लागि अब त मरिस्, अब जेसो गरेस् तैँले पनि बाउआमा छन् भनेर नसोचेस्, अब हामीले पनि हाम्रो एउटा छोरी छैन भन्छौँ भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ मेरो कुरा भएको छैन।
दिदीले पनि म्यासेज गर्नुभएको
अब दिदीले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि दिदीले पनि धेरै धेरै नराम्रो शब्द बोल्नु,
नराम्रो भन्नु। दुखी नहौ तिमी, पिर टेन्सन केही नगर, सिर्फ मलाई हेर होइन। सुख दुःख जस्तो हुन्छ दुइटैले दुःख गरेर लाइफमा जसको पनि दुःख हुन्छ होइन, त्यो सबलाई हामीले पाइतलाले टेकेर हिँड्नुपर्छ। दुःख सुख, आज दुःख आयो भोलि सुख कसो नआउला र भनेर धेरै सम्झन्छु। अँ हुन्न रो यार, यो मम्मी याद आउँछ। एक कल अझै एक कल गर्नु गरे छैनन् घरबाट पनि। केटाकेटी जस्तो गर्छन्, त्यही मनपर्छ मलाई।
छोरी मान्छे जस्तो छिट्टो रुनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्दैन मलाई।
कामीसित गइस आज हेर्छ कि भनेर पछि दुःख पाइस पनि थाहा पाउलिस् कि अब रफ रफ बोल्नु भएको थियो।
त्यस्तो पैसाले गर्दा आएको होइन। अब हामीहरू चाहिँ अब मायामा थियौँ होइन, 2 वर्ष भएको थियो हाम्रो रिलेसन भएको चाहिँ।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला दाङको घोराई भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरू माझ एउटा सुन्दर अन्तर्जातीय जोडीको भिडियोलाई प्रस्तुत गर्दैछु। नेपाली समाजमा रहेको जातीय विभेदको घेरालाई तोड्दै चिर्दै यति बेला उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको छ। कृपया यो जोडीको हौसलाको लागि यो भिडियोलाई सक्दो लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गरिदिनुहोला। म ढिला गर्न चाहन्न, स्वागत गर्न चाहन्छु यो सुन्दर जोडीलाई। नमस्कार।
धन्यवाद।
नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते,
मेरो नाम सुभाष बिश्वकर्मा।
तपाईँको नाम चाहिँ?
सीता आचार्य।
तपाईँ चाहिँ बिश्वकर्मा अनि तपाईँ चाहिँ आचार्य।
हजुर हजुर
अन्तर्जातीय विवाह तपाईँहरूको।
हजुर।
अलिक डराइराख्नु भएको छ हो, के भएको छ?
डराएन, किन डराउनु र?
डर त छ होला नि, विवाह गरिसके पछाडि कतैबाट आइदिन्छन् कि कोही, होइन, सीतालाई लिएर जान्छन् कि भन्ने पनि तनाव त होला नि, होइन?
हजुर अलि हजुर भइहाल्छ नि।
कस्तो हुँदैछ त विवाह पछाडिको जीवन?
रमाइलो चलिरह हाम्रो त।
रमाइलो।
हजुर ठिकै चलिरह।
कस्तो हुँदो रहेछ त विवाह गर्नुभन्दा अगाडि र विवाह गरिसके पछाडि चाहिँ?
बिहे गर्नभन्दा अगाडि चाहिँ अब केहीको मतलब थिएन, जहाँ गए पनि जे गरे पनि होइन। अब बिहे गरिसकेपछि होइन, अब कहीँ कतै गएर केही खाँदाखेरि पनि याद आउँछ, यो छ यसलाई लगिदिनुपर्छ है भन्ने हुने रहेछ एउटा, त्यति फरक हुने रहेछ।
धेरै
पहिला र अहिलेमा धेरै फरक, धेरै अन्तर।
अलिकति कसैले केही दियो भने पनि सीताको लागि लगिदिनुपर्छ भन्ने तपाईँ, अनि सीताको लागि राम तपाईँ हुनुभयो नि।
हजुर हजुर याद आउँछ। हजुर
अनि सीतालाई लाग्छ लाग्दैन कोही कसैले दियो भने
लाग्छ, एकदम लाग्छ नि।
ल्याइदिनुहुन्छ?
हजुर
कति माया गर्नुहुन्छ तपाईँले?
एकदम। अब माया गरेर नै होइन, सबै थोक छोडेर उहाँको लागि भनेर म आफ्नो घर फ्यामिली होइन सबै छोडेर आएको। धेरै माया लाग्छ, धेरै माया गर्छु।
अब घर परिवार छोड्नु पर्यो तपाईँले। हुन त एउटा छोरी मान्छे भइसके पछाडि अरूको घरमा जानुपर्छ, त्यो छोड्नुपर्ने अवस्था त आउँछ नै। तर यहाँनिर चाहिँ छोड्दै गर्दाखेरि चाहिँ अलिकति नमिठो छोडाइ भयो होइन, किनभने तपाईँको घरमा कुराकानी नभएको पनि धेरै भएको भनेर भाइले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर
परिवारले स्वीकारेको अवस्था छ कि छैन अहिले?
नै छैन, हाम्रो चाहिँ स्वीकार्नु भएको छैन।
के भन्नुभएको छ परिवारले?
अब केही कुरा नै भएको छैन। अब घरदेखि हिँडिसकेपछि अब हामी एकैचोटि घोराइ आएर कल गरेको। अब मम्मीले चाहिँ भन्नुभयो अब गइस होइन, हामीले अब नजा भन्दा भन्दै गइस, आफ्नो आफ्नो खुसी गरिस्, जेसुकै गर, त भएको नभएको हामीलाई केही मतलब छैन, तैँले पनि अब मेरो बुवा मम्मी छन् भनेर कहिले भन्दा पनि नभनिस्, हामीलाई खोज्दा पनि नखोजेस् अब भन्नुभएको।
हजुर
अब त्यसपछि चाहिँ मेरो मम्मीसँग अहिलेसम्म मम्मी बाबा कसैसँग पनि मेरो कन्ट्याक्ट हुन सकेको छैन।
हजुर। माया त लाग्छ, आफ्नो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, जन्म दिएको हो नि त, याद त धेरै आउँछ होला है?
आउँछ एकदम। अब बुबा मम्मी जस्तो कोही पनि हुँदैन होइन, जति नै आफूले जति नै माया गरेर आए पनि होइन, आफ्नो जन्म दिएको आमा बुबा जस्तो त कोही पनि हुँदैन नि।
हो त।
धेरै याद आउँछ, माया लाग्छ मम्मीको बाबाको, एकदम धेरै याद आउँछ।
तपाईँ त राति भए पछाडि रुनुहुन्छ अरे आफ्नो आमालाई बुवालाई सम्झेर होइन, आफ्नो माइतीलाई सम्झेर।
हजुर।
दिनदिनै रोएर यो साँझ त साँझ पऱ्यो कि मम्मीका धारा नरहेको दिन छैन आजसम्म।
हो नि,
6 महिना भयो बिहे भएको चाहिँ, रोएर यो साँझमा के भन्नु जति भने पनि हुन्न, नरौ म छु तिम्रो लागि।
नरुनु। के सम्झिनुहुन्छ तपाईँले? के के कुराहरू धेरै याद आउँदो रहेछ अहिले? अहिले तपाईँ छुटिएको पनि यति भइसक्यो आमा बाबाबाट होइन, के कुरा याद आउँदो रहेछ बहिनी?
अब मेरो मम्मीले त जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन। अब मम्मी जस्तो त कोही हुँदैन, आमाको बयान गरेर कसैले पनि सक्दैन होइन।
हो नि,
मम्मी भन्दा पनि मलाई धेरै माया गर्ने होइन, सबैभन्दा धेरै माया गर्ने चाहिँ मेरो बाबा। बाबालाई चाहिँ मैले धेरै सम्झिन्छु। अब सानैबाट हुर्काउनु भयो होइन। अब कहीँ गए पनि मेरो छोरी होइन छोरा छ भनेर कोही कुनै ठाउँमा गए पनि कसैले केही दिए पनि साथमा फिर्ता लिएर आउनुहुन्थ्यो कि मेरो छोरीले खान्छ भनेर। घरमा त अब मम्मी हुनुहुन्छ, बाबालाई हरेक कुरामा साथ दिएको होइन।
हो नि, त्यही त नि।
मम्मीलाई होइन के मेरो छोरी छ, मेरो छोरी भन्दा पनि मेरो छोरा छ, भोलि गएर मलाई यसैले हेर्छ भन्ने होइन। एकदम मलाई मेरो बाबा जस्तो ठुलो कोही पनि लाग्दैन। मम्मी त मम्मी नै हो, मम्मीको म बयान गर्न सक्दैन, तर मेरो बाबाभन्दा ठुलो मलाई कोही पनि लाग्दैन। सानैदेखि के मलाई सँगै बोकेर हिँडाल्ने, पढाउने लेखाउने, जुन ठाउँमा पुगे पनि मेरो बाबाले चाहिँ जब गर्नुहुन्थ्यो।
हजुर,
जब गर्न त्यो वायरिङको कामहरू गर्ने, जुन ठाउँमा पुगे पनि साँझ मेरो छोरीले मेरो बाटो हेर्छ भनेर फर्केर आउनुहुन्थ्यो। म पनि बाटोमा बाबाको बाटो हेरेर बस्थेँ। एकदम साँझ भए पनि बाबा आउने, केही न कसैले केही खाना दिए पनि भन्छ होइन, हिँड्छ, लाखा भन्छ, पानी पिउनु छैन होइन, केही गर्नु छैन।
हो नि।
आफूलाई खाना दिएको घाँस पनि काटेर मेरो छोरी कहिले भन्नु भएन मलाई, छोरा नै भन्नुभयो। म यति ठुलो भएँ, अहिलेसम्म मैले छोरी जस्तो ड्रेसअप गरेर कहिले पनि हिँडेन, म छोरा नै भएँ मेरो बाबाको लागि। अब उहाँले पनि मेरो लागि धेरै सपनाहरू देख्नुभएको थियो होला होइन, देख्नु भएको थियो, धेरै माया गर्नुहुन्थ्यो। अब मैले अब उहाँसँग माया प्रेममा बाँधिएँ, त्यसपछि म घर फ्यामिली सबै छोडेर आएँ, तर मेरो बाबा मम्मी चाहिँ सबैभन्दा मेरो लागि माथि नै हुनुहुन्छ।
अहिले निकै बाबा मम्मीको यादहरूले गर्दा निकै गाह्रो भइरहेको छ। तपाईँले भन्नुभयो बाबाको धेरै माया लाग्छ, एकैछिन पनि बाबा कतै आमा कतै जाँदाखेरि होइन, नदेख्दाखेरि कस्ता कता कता के के हराए जस्तो होइन, के के गुमाए जस्तो हुन्थ्यो भने आज 6 महिना भयो होइन, राम्रोसँग देख्न पनि पाउनु भएको छैन, देख्नु भएकै छैन।
मैले देख्न त अब परकै कुरा, मैले अहिलेसम्म मेरो मम्मीले बाबाले छोरी भनेको त्यो शब्द सुन्न पनि कसैले यताउति बोलाउँदा पनि मेरै बाबाले मेरै मम्मीले बोलाए जस्तो लाग्छ।
ओके म छु त बुवा मम्मी सबै म भनेर आइसकेपछि अनि माया लाग्छ नलाग्ने होइन, सधैँ यस्तै रोया रोयो कि
तपाईँले फकाउनुपर्छ, फकाउनुहुन्छ होला। तपाईँ पनि रुनुहुन्छ कि रुनुहुन्न कहिलेकाहीँ बुढी रुँदाखेरि?
पिर लाग्छ। जति सम्झदारी नहुने अनि सम्झदारी हुँदै हुन्न अनि आफै रुन्छु फेरि किन रोया भन्छन्, किन रोया भन्छ त्यही हो।
दुवैजना अब अरूको देखेर अरूलाई देखाएर रुने त भएन।
हजुर
तपाईँहरू दुवैजना सँगै हुँदाखेरि, एक्लै हुँदाखेरि बुढाबुढी कुरा गर्दै रुनुहुन्छ, आँखाबाट आँसु पनि झर्छन्।
हजुर झर्छ झर्छ दिनदिनै हो कि निरुने। साँझ पऱ्यो कि बाबा मम्मी बाबा मम्मी, कहिले कहिले मैले भन्छु कि मम्मी मम्मी भन्छ निदै निदबाट आऊ नानी आऊ आऊ भन्छु, त्यो तपाईँ मेरो बाबा मम्मी हो र भने अब मामा मम्मी भए पनि बाबा भए पनि म सबै अब तिम्रो मम्मीले गर्ने माया बाबाले गर्ने माया मैले दिएकै छु भन्छु। त्यही भनेर मन शान्त गर्छु। रोएर गरेपछि अब लास्टै मेरो पनि चित्त दुख्छ अनि म पनि आँसु आउँछ, मन लास्ट धेरै दुख्छ।
अहिले पनि तपाईँको आँखा रसाइरहेको छ, आफ्नो श्रीमती रोइरहेको देख्न सक्नुहुन्न पक्कै पनि।
हजुर धेरै धेरै एकदम धेरै।
धेरै माया गर्नुहुन्छ श्रीमतीलाई।
यिनलाई दुखी नहौ तिमी, पिर टेन्सन केही नगर, सिर्फ मलाई हेर होइन। सुख दुःख जस्तो हुन्छ दुइटैले दुःख गरेर लाइफमा जसको पनि दुःख हुन्छ होइन, त्यो सबलाई हामीले पाइतलाले टेकेर हिँड्नुपर्छ। दुःख सुख आज दुःख आयो भोलि सुख कसो नआउला र भनेर धेरै सम्झन्छु। अँ हुन्न रोया रोयो मम्मी याद आउँछ, एक कल अझै एक कल गर्नु गरे छैनन् घरबाट पनि।
के गर्दै हुनुहुन्छ, के काम गर्नुहुन्छ तपाईँले?
काम चाहिँ मैले गर्दिनँ, पढ्छु दुइटैले।
दुइटैले पढ्नुहुन्छ?
हजुर 12 12मा +2 अहिले।
हजुर, दुइटैले 12मा पढ्दै पनि हुनुहुन्छ। अब यो रुना धुना अलिकति कमै गरौँ, किनभने पक्कै पनि एउटा चेलीलाई आफ्नो माइती सम्झिँदै गर्दाखेरि रुन त मन लाग्छ नै।
ए हस्
कुरै भएको छ, माइतीसँग राम्रै छ, फोनमै कुरा पनि भइरहेको छ भने त नदेख्दा आफ्नो माइतीलाई रुन मन लाग्छ भने अहिले त 6 महिना भइसकेको छ बहिनीले आफ्नो माइतीसँग कुराकानी गर्न नपाएको। उहाँहरूले के भन्नुहुन्छ, कतिपय अन्तर्जातीय विवाह गर्दै गर्दाखेरि त मरिस् नि, अब तेरो हामीले क्रिया गरिसक्यौँ भनेर कतिपयका बाबाआमाले पनि भन्नुहुन्छ। तपाईँहरूको बाबाआमाले भन्नुभएको छ कि छैन त्यस्तो?
मेरो त त्यही उहाँ घरबाट हिँडिसकेपछि घोराइ आएर कल गर्दाखेरि भन्नुभएको, अब हाम्रो लागि अब त मरिस्, अब जेसुकै गरेस् तैँले पनि बाउआमा छन् भनेर नसोचेस्, अब हामीले पनि हाम्रो एउटा छोरी छैन भन्छौँ भन्नुहुन्छ।
के भन्नुभयो?
अनि त्यसपछि चाहिँ मेरो कुरा भएको छैन।
दिदीले पनि म्यासेज गर्नुभएको थियो,
अब दिदीले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि दिदीले पनि धेरै धेरै नराम्रो शब्द बोल्नुभयो कि पहिल्यैदेखि।
नराम्रो नराम्रो भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भने कामीसित गइस आज हेर्छ कि भनेर पछि दुःख पाइस भने थाहा पाउलेस् कि, अब रफ रफ बोल्नु भएको थियो।
के भन्नुभयो हजुर?
सधैँभरि राम्रो हुन्न, कामी केटासित गइस, बाबाआमालाई जिउँदै मारिस्, दिदी छ भने नभनिस्, दाइ छ भने नभनिस्, त मेरो लागि मरिस्, हामी तेरो लागि मऱ्यौँ भन्नु।
हेर्नु त सुभाष भाइ, तपाईँलाई भनेर उहाँले सबै कुरा छोडेर आउनु भएको छ नि, त्यो भएर तपाईँले उहाँलाई कहिल्यै पनि दुःख नपुर्याउनु होला, चोट नपुर्याउनु होला है।
हजुर हजुर, यिनको मन त मैले कहिल्यै दुखाउन, यिनको गल्ती होला अरे, तर पनि म झुक्छु हेर्नु।
गल्ती भए पनि
हजुर, यिनको गल्ती भए पनि अब मलाई थाहा छ नि त, यिनले मेरो लागि घर परिवार सबै आज 6-7 महिना भइसक्यो, एकचोटि मम्मी बाबासँग एकचोटि कुरा गरे छैनन् होइन।
कतै।
त्यहाँ मैले बुझ्छु नि त, मैले अब म भनेर आउने, मैले चाहिँ अनि फेरि केही भन्यो भने अनि अब यिनी त एक त रोयाको रोइ गर्छन्, घरको याद आयो, मम्मी बाबा कसलाई याद नआएर होइन। जस्तो भने आफ्नो बुवा मम्मीभन्दा माथि कोही हुन सक्दैन, तर पनि यिनले आफ्नो बुवा मम्मीलाई त्यागेर मसँग आए।
अहिले तपाईँको कुरा सुन्दै गर्दाखेरि यो मायामा भनिन्छ नि, मायामा तिम्रो लागि आकाशको तारा झार्छु होइन, तिम्रो लागि मर्न परे पनि मर्छु भनेर भनिन्छ नि माया गर्ने जोडीहरूले।
हजुर हजुर,
यो कुरा सत्य जस्तो लाग्छ मलाई। आकाशकै तारा झार्छु भनेर भन्दै गर्दाखेरि आकाशमै पुग्न त नसकिएला, तर जस्तो सुकै परिस्थितिमा पनि जुझ्न सक्छु भनेर।
परिस्थिति आए पनि जुझ्न सकिन्छ। हजुर एकदम।
सपोज तपाईँ उहाँको लागि मर्न पनि तयार, मतलब यदि दुईजनामा एकजना मर्नु पर्यो, उहाँलाई बचाउनको लागि तपाईँ मर्नु पर्यो भने तयार हुनुहुन्छ।
हजुर हजुर, एकदम तयार।
तपाईँहरूको यो सम्बन्ध सधैँभरि यसरी नै अटुट भइरहोस्। कतिपयले पनि भन्नुहुन्छ होला नि तपाईँहरूलाई, यो सानैमा उमेर त कच्चै छ अरे, पछि छोडेर गए होइन, हजुरको पनि परिवारले भन्नुहुन्छ,
हजुर, धेरैजनाले भन्नुहुन्छ, धेरै भन्नुहुन्छ,
धेरैले भन्नुभएको छ यस्तो, धेरैले भनिसक्नु भएको छ होइन।
के भन्नुहुन्छ
अहिले त ए वयसले गर्दा गएको, अब पछि थाहा हुन्छ, पछुतो हुन्छ भन्नुहुन्छ, धेरैजनाले भनिसक्नु भएको छ यस्तो।
कुरकुरे वैँसमा यस्तै हो भन्ने, यस्तै हो।
तपाईँहरू आफ्नो वैँसले गर्दा मात्रै आउनु भएको र त्यस्तो हो र?
होइन, त्यस्तो वयसले गर्दा आएको होइन। अब हामीहरू चाहिँ अब मायामा थियौँ होइन, 2 वर्ष भएको थियो हाम्रो रिलेसन भएको चाहिँ। अब हामी दुवैजनाको सल्लाह मिलेर अब गरौँ न त बिहे भनेर होइन। हाम्रो अब उमेर त अझै सानै छ छन त, अब त्यही पनि आफूले अब कसरी अगाडि बढाउने भनेर त आफूले सोच्ने हो नि त होइन। अब भन्नेले त अब जे पनि भन्छन्, हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
लगन जुधेपछि कसको के लाग्छ र होइन, सबभन्दा ठुलो कुरा
सुभाषलाई सीताको एकदम मनपर्ने बानी चाहिँ कुन हो, के हो भन्नुहोस् त?
यिनको मन पर्ने बानी,
हजुर, एकदमै मनपर्ने यो बानी चाहिँ एकदमै मेरो बुढीमा चाहिँ यो बानी एकदमै राम्रो छ।
यिन लास्टै केटाकेटी जस्तो गर्छन्, त्यही मनपर्छ मलाई।
केटाकेटी जस्तो।
पुरै सानो बच्चा जस्तै गर्छन् कि, पुरै सानो भनौँ न 2 वर्षको बच्चा जस्तै गर्ने क्या एकदम, त्यही बानी लास्टै मन, सबभन्दा बढी मनपर्ने मलाई त्यो।
हजुर। अनि सीतालाई चाहिँ सुभाषको के चाहिँ एकदमै बढी मनपर्छ एउटा कुरा?
सबैभन्दा होइन, जुन ठाउँमा गए पनि जस्तो अवस्थामा भए पनि होइन, अब हुन्छ नि त, कोहीले त हुन्छ नि अब यो ठाउँमा छु है मैले, ए आज यसलाई यस्तो फोन गर्दैन भन्दैन, यसलाई के हुन्छ र होइन, के फरक पर्छ र, मेरै त हो नि भने जस्तो धेरैले सोच्छ नि त, यस्तो गर्छु यस्तो गर्छु। तर यहाँ चाहिँ जुन ठाउँमा भए पनि त्यो सोच चाहिँ कहिले राख्नु न कि जस्तो आफू जस्तो अवस्थामा भए पनि म यहाँ छु है, म ठिक छु, तिमी कस्तो छ यहाँ आऊ भन्नुहुन्छ नि होइन, एकदम जिम्मेवारीपूर्वक हुन्छ नि, त्यो चाहिँ मलाई एकदम माया लाग्छ।
सानो सानो कुरा पनि सेयर गर्छु म, सानो यति केही गरे पनि, गर्न लागे पनि यिनलाई नसोध्दै म केही गर्दैन। जे सानो भनौँ न, यति सानो कुरा पनि यिनलाई सेयर गर्छु, त्यही सायद मनपर्छ होला यिनलाई।
ए, अब मन नपर्ने कुरा एकदमै हुन्छ नि तपाईँलाई चाहिँ उहाँको मन नपर्ने कुरा?
मलाई यिनको बानी चाहिँ सबभन्दा मन नपर्ने के हो भने चाँडै रिसाउने के, लास्टै रिसाउने।
हजुर।
होइन भनेपछि भएको कुरालाई नै यिनले होइन भने पनि त्यो मैले हजुर हो भन्न पऱ्यो हेर्नु, त्यो हो त यिनले भन्दैन भने त्यो बानी लास्टै दिमाग यस्तो तात्तिन्छ, के गर्ने, रिसाले आफ्नो ड्याम्मै यहाँ हान्छु। अब के गर्ने, अब यिनलाई भन्न भएन होइन, अब यिनले त मेरो लागि बाबुआमा छाडेर आएको होइन, यिनलाई केही भनौँ भने लास्टै पिर मान्छन्, रोइदिन्छन्।
हजुर।
त्योभन्दा रिसले के गर्ने के त्यो बानी मलाई मन पर्दैन सबभन्दा।
अब सुभाषको चाहिँ एकदमै नराम्रो बानी के हो?
यहाँ चाहिँ छुरी मान्छे जस्तो छिट्टो रुनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्दैन मलाई,
रुनुहुन्छ
अनि यस्तो फेरि अब आफ्नो आफ्नो श्रीमती होइन,
रोइहाल्नुहुन्छ।
पोल खोलायो भने हो नि,
घरबार छाडेर आएको होइन, आफ्नो पुरै माइती छाडेर आइसकेपछि अब नरौ म छु तिम्रो लागि किन रुन्छौ, अब म भनेर आइसकेपछि सुख भयो भने दुःख भयो भने सँगै काटौँला, मैले गर्दा दुःख भयो कि मसँग आएर तिमीले दुःख पायो कि घरमा पुरा मम्मीले बाबाले यति माया गर्नुहुन्थ्यो, हो यस्तो सोच आउँछ कि, अनि त्यही भएर आँसु आउँछ।
मैले गर्दा दुःख भयो कि भन्ने सोच्नुहुन्छ कहिले?
पहिला त यिनी रुन्छन् होइन, त्यहाँदेखि यिनी रोएपछि म रुन्छु कि पछि सोच्छु मैले गर्दा यिनलाई दुःख भयो, मैले यिनलाई सुखमा राख्न सकेन होइन, घरमा अब कान्छी छोरी अब भन्छ नि छोरा जस्तो बनाएर राख्नु भएको मलाई बुवा मम्मीले मलाई राखेको भने होइन यिनलाई, अनि त्यति हुँदाखेरि अनि सोच्छु धेरै दुःख पाएँ मैले गर्दा भने, अनि त्यही सोच्छु अनि आँसु आउँछ, मैले गर्दा दुःख पायो नि तिमीले, अब के गर्छौ त्यो हाम्रो कर्म यस्तै छ, लगन जुध्यो अनि हाम्रो बिहे गर्छ, अब के गर्छौ भन्छु, अनि त्यही हो।